खरसाङ महाविद्यालयका प्राध्यापक डाक्टर योगेश खाती पुरस्कृत। सन् 2012मा स्थापित नेपाली साहित्यिक मञ्च पेदोङ कालेबुङले प्रतिवर्ष आफ्ना विभिन्न साहित्यिक कार्यक्रमहरू आयोजना गर्ने गरेको छ। गत वर्ष झैं यस वर्ष पनि नेपाली भाषी सन्तानलाई एक सूत्रमा बाँध्ने अग्रदूत आदिकवि भानुभक्त आचार्यको 210औं जन्मजयन्ती आज 13 जुलाईका दिन नेपाली साहित्यिक मञ्च पेदोङको तत्वावधानमा सम्पन्न भयो। यस कार्यक्रममा श्रीमान पासाङ भोटिया, अतिरिक्त आयुक्त राज्य जीएसटी को सभापतित्व, वरिष्ठ कवि गीतकार श्रीमान कमल रेग्मीको मुख्य आतिथ्य साथै सुश्री पुष्प सुब्बा, पेदोङ खण्ड पञ्चायत समिति अध्यक्ष श्रीमान कमल सुब्बा, सभासद 40 नम्बर समष्टि अनि श्रीमान छेवाङ तामाङ, खण्ड विकास अधिकारी पेदोङका विशिष्ट आतिथ्यमा आयोजना भयो। आजको कार्यक्रमको पहिलो चरणमा भानुभक्त आचार्यको शालिग परिसरबाट आदि कवि भानुभक्त आचार्यको मूर्तिमा माल्यार्पण गरेर प्रारम्भ भएको थियो। यसरी नै कार्यक्रमको दोस्रो चरण सन्त जर्ज छात्रावास भवनमा गरिएको थियो। उक्त गरिमामय अवसरमा यस वर्षको प्रथम बखान मोक्तान स्मृति पुरस्कार खरसाङ महाविद्यालयका एवं समालोचक डाक्टर योगेश खातीलाई एउटा भव्य कार्यक्रमबीच प्रदान गरियो। उक्त पुरस्कार भारतीय नेपाली समालोचना साहित्य, शिक्षा अनि सङ्गीत अन्तर्गत उनको योगदानलाई प्रोत्साहन गर्दै प्रदान गरिएको हो। उनलाई नेपाली साहित्य मञ्चका अध्यक्ष श्री भानु अधिकारी, आजका प्रमुख अतिथि श्री कमल रेग्मी अनि सभाध्यक्ष श्री पासाङ भोटियाका हातबाट स्मृति चिन्ह, अभिनन्दन पत्र अनि नगद राशि प्रदान गरिएको थियो। डाक्टर खाती भारतीय नेपाली साहित्यमा एकजना प्रतिभासम्पन्न युवा समालोचक, एक दक्ष सङ्गीतकार साथै शिक्षा क्षेत्रमा विशिष्ट योगदान दिने एकजना व्यक्तित्व हुन्। उनले पेदोङस्थित सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयबाट नै आफ्ना शिक्षा प्रारम्भ गरेका हुन्। कार्यक्रममा डाक्टर खातीले बोल्दै यो पुरस्कार आफूलाई नेपाली भाषा, साहित्य साथै शिक्षा प्रदान गर्नुहुने सबै गुरुजनहरूलाई समर्पित छ भने साथै पेदोङ अनि यहाँको शैक्षिक संस्थान सन्त जर्ज उच्चतर माध्यमिक विद्यालय आफ्नो जीवनमा महत्त्वपूर्ण रहेको कुरो बताए। कार्यक्रममा उनको परिचय सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक अर्पण राईले पठन गरेका थिए भने कार्यक्रमको स्वागत भाषण नेपाली साहित्य मञ्च पेदोङका अध्यक्ष श्री भानु अधिकारीले राखेका थिए अनि कार्यक्रम सञ्चालन निर्मल शर्माले गरेका थिए।
यो अभिनन्दन पत्र हस्तान्तरण गरिँदैछ। धन्यवाद सर। आजका यस समारोहका अध्यक्ष पासाङ भोटियाज्यूको बाहुलीबाट अभिनन्दित व्यक्तिलाई नेपाली साहित्यिक मञ्च बखान मोक्तान स्मृति पुरस्कारको स्मारिका प्रदान गर्न गइरहेका छौँ। बधाई योगेश खातीज्यू। सबैलाई धेरै धेरै धन्यवाद। साथसाथै बधाई प्राध्यापक योगेश खातीज्यू। आज हाम्रो निम्ति यो पनि अति गर्वको क्षण हो र उहाँलाई हामीले यसरी बखान मोक्तान स्मृति पुरस्कारले अलङ्करण गर्न पाउनु हाम्रो सौभाग्य हो र सबैलाई धन्यवाद टक्राउँदै हजुरहरूलाई यथास्थानमा गएर बस्दिने अनुरोध गर्दै प्राध्यापक योगेश खातीज्यूलाई केही क्षण मञ्चमै रहिरहने अनुरोध टक्राउँछु। कार्यक्रममा केही ढिला नगरिकन म प्राध्यापक खातीज्यूलाई आएर आजको यस समारोहमा आफ्नो दुई शब्द राखिदिने म अनुरोध टक्राउँदछु।
पहिलो बखान मोक्तान स्मृति पुरस्कारका प्रायोजक परिवारका सम्पूर्णजनलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछु। मैले साहित्य यसरी पुरस्कार ग्रहण गर्नुपर्छ भनेर मैले लेखेको थिइनँ अनि लेख्ने गरेका पनि हामीले छैनौँ, तर साहित्यले यसरी हामीलाई एकअर्कालाई एउटा सामुदायिक स्तरमा भेला गर्ने भएको हुनाले गर्दाखेरि यो साहित्य एउटा भाषाद्वारा बनिएको कति ठुलो कुरो रहेछ भन्ने हामी बुझ्न सक्छौँ। अनि त्यो भाषाको कुरा गर्दाखेरि भानुभक्त आचार्यको आज जन्म जयन्ती पालन गर्दा भानुभक्त आचार्यले दिएका जुन एउटा सम्मिलन बिन्दु, अङ्ग्रेजीमा हामी ऱ्यालिङ पोइन्ट भनेर भन्छौँ, म बारम्बार मेरा विद्यार्थीहरूलाई भन्ने गर्छु, भानुभक्तलाई हामीले रामायणका अनुवादकका रूपमा भन्दा पनि बेसी भारतीय सन्दर्भमा हामीले भानुभक्तलाई हाम्रो निम्ति एउटा ऱ्यालिङ पोइन्ट भनेर हामी मान्ने गर्छौँ, हाम्रा जातीय प्रतीकको रूपमा मान्छौँ।
अनि एकताका प्रतीक अनि चिन्हारीका निम्ति पनि प्रतीकको रूपमा हामी मान्ने गर्छौँ। नेपालका निम्ति भानुभक्त राष्ट्रकवि हुन्। उहाँको नेपालप्रति नेपालले भिन्नै दृष्टिकोणले मान सम्मान गर्दछ, तर हामी भारतीय नेपाली भाषी समुदायले भानुभक्तलाई यस्तो क्षणमा पाएका छौँ जुन क्षणमा हामी हाम्रो समाजको भर्खरै अगाडि बढ्दै गरेको हाम्रो अवस्था थियो।
यो हो SG news.